नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
मृत्यु सबैभन्दा भयलाग्दो सत्य हो, जसलाई नजिकबाट निहालिरहेका छन् वरिष्ठ न्यूरोसर्जन उपेन्द्र देवकोटा। उनको स्वास्थ्य लाभको कामनामा मात्रै पनि आँसु झार्नेको कमी छैन। चिकित्सा विज्ञानको सहयोगमा धेरैलाई जीवनदान दिएका डाक्टर देवकोटाको हकमा भने त्यही चिकित्सा विज्ञान अधुरो अपुरो रह्यो।
उपचार नै नलाग्ने रोगबाट देवकोटा कमजोर कमजोर बन्दै गएका छन्। देवकोटाको अवस्थाबारे अफवाह फैलिँदा मर्माहत बनेका परिवारले इच्छाअनुसार उनलाई जन्मघर गोर्खा पुर्याएर काठमाडौं फर्काएका छन्। चिकित्सा विज्ञानलाई चुनौती दिँदै देवकोटालाई पूर्ववत देख्न पाइयोस्, सुस्वास्थ्य र दीर्घायुको कामना।
अब प्राइम टाइम न्यूजका हेड्लाईन्स्। भयलाग्दो सत्यको डिलमा उभिएका डाक्टर देवकोटालाई जन्मथलो गोर्खा पुर्याइयो। पुर्ख्यौली घरको पिँढीमा सुस्ताएर सिस्ने धाराको पानी पिएपछि काठमाडौँ फिर्ता।
नचाहिँदा सेन्सिटिभिटी क्रिएट गर्ने गलत प्रवृत्तिसँग मलाई घिन लाग्छ।
एक वर्षसम्म सबैले शारीरिक तन्दुरुस्ती र सामाजिक सुरक्षा तालिम लिनुपर्ने कर्णाली प्रदेशको नीति। 10 वर्षमा कर्णालीलाई देशकै समृद्ध प्रदेश बनाइने।
समृद्धिका लागि प्रदेशले पनि कार्ययोजना बनाउनु पर्नेमा प्रधानमन्त्री ओलीको जोड। नागरिकको पक्षमा काम गर्दा अधिनायकवाद लाद्न खोज्यो भन्नु हास्यास्पद।
आर्थिक वर्ष टुङ्गिन लाग्दा निर्माण व्यवसायी व्यस्त। विकासे अड्डाका हाकिमलाई पनि असारे परम्परा धान्न भ्याई नभ्याई, गुणस्तरमा चरम लापरवाही।
निकट भविष्यमा यहाँ चहल पहल व्यापक हुन्छ।
यो पैसा चाहिँ के अरे बजेट सिद्ध्याउने हिसाब किताब हो, अरू केही पनि होइन।
र नेपाल पुलिसलाई पराजित गर्दै सशस्त्र प्रहरी प्रधानमन्त्री कप क्रिकेटको फाइनलमा उपाधिका लागि भोलि आर्मीसँग प्रतिस्पर्धा गर्ने।
हामी निरन्तर न्युजमा छौँ। कर्मका खातिर जहाँ पुगे पनि मानिसले थातथलो भुल्दैन। अझ जीवनको अन्तिम अन्तिम क्षणमा त आफू जन्मेको घर, टोल छिमेक, पानी पधेरा, आँगन चौतारीले तान्दो रहेछ। पिँढीमा सुस्ताएर पधेराको पानी खाने इच्छा जाग्दो रहेछ, जस्तो वरिष्ठ न्यूरोसर्जन उपेन्द्र देवकोटालाई भयो लाग्यो। एक रिपोर्ट।
दिनदिनै स्वास्थ्य लाभ र दीर्घायुको शुभेच्छा ग्रहण गरिरहँदा पनि निर्मम सत्य स्वीकार्नुपर्छ। डाक्टर उपेन्द्र देवकोटा जीवनको अन्तिम क्षणमा छन्। पित्त थैलीमा क्यान्सर भएपछि बेलायतमा समेत उपचार सम्भव नभएपछि शाश्वत सत्य स्वीकारेर नेपाल फर्किएका देवकोटालाई उनकै चाहनामा शनिबार थाथले गोर्खा लगियो। पुर्ख्यौली घरको पिँढीमा सुस्ताउने, सिस्ने धाराको पानी पिउने र स्थानीय खोलाको पानीले खुट्टा धुने इच्छा राखेपछि परिवारजनले हेलिकप्टरबाट गोर्खा पालुङटार 3 को बोहरा गाउँ पुर्याए। घरभन्दा करिब 100 मिटर माथि बनाइएको हेलिप्याडमा डाक्टर देवकोटा उत्रिँदा आफन्त सहित 400-500 शुभचिन्तकले स्वागत गरे। डाक्टर देवकोटालाई घरमा लगेर पिँढीमा राखियो र छोरी वसुधाले घर नजिकै रहेको सिस्ने धाराको पानी ल्याइन्। गिलासको पानी चम्चाको सहयोगले डाक्टर देवकोटालाई खुवाइयो। पुर्ख्यौली घरमा पुग्दा डाक्टर देवकोटाको मुहार तुलनात्मक रूपमा हँसिलो देखियो, तर भेट्न आएकासँग उनले दोहोरो संवाद भने गरेनन्। जन्म घरमा करिब 45 मिनेट बिताएपछि देवकोटालाई काठमाडौँ नै फर्काइयो। स्वास्थ्य अवस्था थप प्रतिकूल बन्दा शुक्रबार राति नै डाक्टर देवकोटाको अवस्थालाई लिएर अफवाह फैलियो। शनिबार बिहान न्युरो अस्पतालले कलिलो घाम ताप्न भन्दै डाक्टर देवकोटालाई सार्वजनिक गरेपछि सत्य बाहिर आए पनि परिवारजन भने आफन्त र अस्पतालसँग सम्पर्क नै नगरी फैलाइएको अफवाहप्रति दुखित छन्।
मलाई यो सामाजिक सञ्जालमा नचाहिँदा कुराहरू, नचाहिँदा अफवाहहरू, नचाहिँदा सेन्सिटिभिटी क्रिएट गर्ने गलत प्रवृत्तिसँग मलाई घिन लाग्छ।
मलाई धिक्कार मात्रै दिनु मन लाग्छ, त्यस्ताको बारेमा मलाई धेरै केही भन्नु छैन। किनभने सामाजिक सञ्जाल भनेको त नेपालको प्राण हो नि, रक्त सञ्चार हो समाजको। त्यो मर्यादित हुनु पर्यो, त्यो इमान्दार हुनु पर्यो, त्यो वफादार हुनु पर्यो।
पित्त थैलीको क्यान्सरबाट पीडित डाक्टर देवकोटाको कलेजोको भेट्नोमा मासु पलाएको छ। यसको उपचारका लागि उनले बेलायतमा केमो समेत लिएका थिए, तर त्यहाँ स्वास्थ्यमा सुधार नभएपछि डाक्टर देवकोटा वैशाखको दोस्रो साता नेपाल फर्किएका थिए। बेलायतबाट स्वदेश फर्किएपछि डाक्टर देवकोटा न्युरो अस्पतालमा उपचाररत छन्।
एक वर्षसम्म सबैले शारीरिक तन्दुरुस्ती तथा सामाजिक सुरक्षा तालिम लिनुपर्ने योजनासहित कर्णाली प्रदेश सरकारले प्रदेशसभामा नीति तथा कार्यक्रम पेश गरेको छ। प्रदेश प्रमुख दुर्गा केशर खनालले आज प्रदेशसभामा पेश गर्नुभएको आर्थिक वर्ष 2075-76 को नीति तथा कार्यक्रममा 18 वर्ष पुगेका सबै नागरिकले शारीरिक तन्दुरुस्ती तथा सामाजिक सुरक्षा तालिम लिनुपर्ने उल्लेख गरिएको हो। 5 वर्षमा प्रति व्यक्ति आय $2100 र 10 वर्षमा देशकै समृद्ध प्रदेश बनाउने महत्वाकांक्षी लक्ष्य राखिएको नीति तथा कार्यक्रममा कर्णाली पर्यटन बृहत्तर गुरु योजना बनाउने र 50वटा पर्यटकीय स्थलको सम्भाव्यता अध्ययन गर्ने उल्लेख छ। सुर्खेतबाट जुम्ला, रारा, हुम्ला, डोल्पा, चौरजहारी, नेपालगञ्ज, धनगढी, भैरहवा र काठमाडौँमा हवाई उडान सुरु गर्ने प्राथमिकता लिएको प्रदेश सरकारले एक घर एक रोजगार कार्यक्रम सञ्चालन गरी वर्षमा 100 दिन रोजगारी दिने नीति पनि घोषणा गरेको छ। प्रविधियुक्त प्रदेश प्रहरी गठन, प्रत्येक जिल्लामा विशेषज्ञ सेवासहित 50 शैय्याको अस्पताल र विकास समृद्धिका लागि उज्यालो कर्णाली कार्यक्रम सञ्चालन गर्ने योजनालाई पनि नीति तथा कार्यक्रममा समेटिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले नागरिकलाई सेवा सुविधा र समृद्धि दिने दाबी दोहोर्याउनु भएको छ। एक नम्बर प्रदेश सभालाई आज विराटनगरमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले मुलुकको विकास र समृद्धिका लागि संघीय सरकारले ल्याएको नीति तथा कार्यक्रम र योजना जस्तै प्रदेश सरकारले पनि प्रत्याभूत हुने गरी नागरिकलाई सेवा सुविधा दिने कार्य योजना बनाउनु पर्नेमा जोड दिनुभएको हो। आर्थिक, सामाजिक र सांस्कृतिक रूपमा समृद्ध रहेर पनि अदूरदर्शी सोच र राजनीतिक कारणले गरिबीको परिचय बनाएको नेपालको समूल परिवर्तन गर्नुपर्नेमा उहाँले विशेष जोड दिनुभयो।
सरकार बनेको नीति कार्यक्रम सही ढङ्गले बनाउन र देशलाई समन्वय गरेर अगाडि बढाउनका लागि सुशासन कसरी कायम गर्न सकिन्छ, अनुचित क्रियाकलापहरू कसरी रोक्न सकिन्छ, त्यसका लागि।
राजनीतिक पछि मुलुकमा आर्थिक विकास र समृद्धिको क्रान्ति आवश्यक रहेको औल्याउनु भएका प्रधानमन्त्री ओलीले सोही अनुसार योजना बनाउन र नागरिकको नजरमा नगिर्ने काम गर्न प्रदेशसभा सदस्यलाई सुझाव दिनुभएको थियो। वामपन्थीले अधिनायकवाद ल्याउन लागेको आरोपप्रति टिप्पणी गर्दै प्रधानमन्त्री ओलीले सुशासन र समृद्धिको पक्षमा सरकारले गरेको कामलाई विषयान्तर नगर्न आग्रह पनि गर्नुभयो।
दिवालिया बनाउने, टाट उल्ट्याउने काम त्यस्तो गैर जिम्मेवार तरिकाले अहिलेको सरकारले गर्दैन।
करिब 1.5 घण्टाको सम्बोधनमा प्रधानमन्त्री ओलीले भ्रष्टाचार नियन्त्रण, सुशासन, बिचौलिया प्रवृत्तिको अन्त्य र नागरिक सेवाका पक्षमा कुनै कसर बाँकी नराखी काम गर्ने पनि दोहोर्याउनु भएको थियो।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। दुई ठूला वाम घटक एकीकृत भई बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा तल्लो स्तरका संगठनको प्रारूप बनाउन सक्रिय छ। सांगठनिक जिम्मेवारी र गतिविधि बढे पनि नेकपा तत्कालीन एमाले वा माओवादी केन्द्र मध्ये कसको कार्यालयमा मुकाम बनाउने भन्ने अन्यलतामा छ। यो अन्यल केन्द्रको हकमा भने झनै बढी देखिन्छ। एक रिपोर्ट।
पार्टी एकीकरण लगत्तै अध्यक्ष द्वयले एमालेको धुम्बाराई र माओवादी केन्द्रको कोटेश्वरमा रहेको कार्यालय पुगेर भावनात्मक एकताको सन्देश दिन त खोजे, तर नेकपाको मुख्यालय कहाँ रहने भन्ने निष्कर्ष अझै दिन सकेका छैनन्। शुभेच्छुक र कार्यकर्ताको मनोविज्ञानमा असर नपरोस् भनेर तत्कालीन दुवै पार्टीका कार्यालयलाई मुख्यालय बनाउने भनिएको थियो। तर एकताको 2 महिना हुन लाग्दा पनि तत्कालीन पार्टीको बोर्ड निकालेर नेकपाको टाङ्नु बाहेक दुवैतर्फ व्यवस्थापकीय कामलाई गति दिएको छैन। पूर्व एमालेका नेता कार्यकर्ता धुम्बाराई र पूर्व माओवादी केन्द्रका नेता कार्यकर्ता कोटेश्वरमै केन्द्रित भइरहँदा भावना र व्यवहारमा दुवै दलीय मानसिकता कायमै छ। शीर्ष नेतृत्वले समयमै निर्णय नगर्दा व्यवस्थापकीय काम प्रभावित भइरहेको छ भने नेता कार्यकर्ता कता जाने भन्ने अन्यलमा छन्।
ठुलो पार्टी पनि भएको, कार्यकर्ताको पङ्क्ति पनि धेरै ठुलो भएको हुनाले एकै ठाउँ अटाउन सक्ने स्थिति नभएकोले दुईतिरै रहने कुरा नेतृत्व पङ्क्तिबाट बेला बेला बाहिर तपाईँहरू जस्तै मिडियाबाट आइरहेको कुराले, त्यही कुराले मैले पनि जानकारी पाएको हुँ।
नेकपामा तत्कालीन माओवादी भित्रका नेता पार्टीकै स्वामित्वमा रहेका कारण कोटेश्वरको कार्यालयलाई मुख्यालय बनाउनु पर्ने पक्षमा छन्। तर कार्यालय धितो राखेर तत्कालीन माओवादीले ऋण लिएका कारण नेकपामा तत्कालीन एमालेका नेता धुम्बाराई नै उपयुक्त हुने दावी गर्छन्। तत्कालीन दुवै दलको चल अचल सम्पत्ति ऋण धन नेकपामा स्वत आएका कारण त्यसलाई कारण बनाउन नहुने नेकपामा तत्कालीन माओवादी भित्रका नेताको तर्क छ। पार्टी नै एक भइसकेको अवस्थामा केन्द्रीय कार्यालय कहाँ राख्ने भन्नेमा विवाद नहुने दावी गर्ने नेकपाका नेता दुवैतर्फको पूर्वाधार, क्षमता, आर्थिक व्यवहार र आवत जावतको सहजता अध्ययन गरेर निर्णय लिइने बताउँछन्।
सचिवालयका सदस्य यानि कमान, हाई कमानहरू चाहिँ बस्ने व्यवस्था धुम्बाराहीमा मिलाएका छौँ भन्ने विभागका प्रमुखहरू बस्ने व्यवस्था चाहिँ नि पेरिस डाँडामा मिलाएका छौँ। र अब निकट भविष्यमा यहाँ चहल पहल व्यापक हुन्छ।
नेताहरूका अनुसार धुम्बाराईमा पार्टीको मुख्यालय र कोटेश्वरमा विभाग र जनवर्गीय संगठनको कार्यालय रहने सम्भावना बढी छ। पार्टी मुख्यालयको अन्यलकै कारण कोटेश्वरमा जस्तै धुम्बाराईमा पनि नेता कार्यकर्ताको खासै चहल पहल छैन। पार्टी गतिविधि, भेटघाट र बैठक अध्यक्ष द्वयका निवास र तत्कालीन दुवै दलका संसदीय दलको कार्यालयमा भइरहेको छ। पार्टी घोषणा अघिका छलफल, एकतापछिको पहिलो बैठक र शपथ तथा खुसियालीको भोजका लागि बालुवाटार प्रयोग गरिएको भन्दै आलोचना खेपेका प्रधानमन्त्री केपी शर्मा ओलीले थप आलोचित नहुन पनि तत्काल पार्टी मुख्यालय व्यवस्थापनमा ध्यान दिनुपर्ने देखिन्छ। क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट मधुकर लुइटेलको रिपोर्ट।
आर्थिक वर्ष सकिन एक महिना मात्रै बाँकी छ। त्यसैले निर्माण व्यवसायी हतारको विकासमा व्यस्त छन्। यतिखेर सम्झौता गरेर वर्ष दिनभर हराउने ठेकेदार वर्षा लागेपछि असारे परम्परा धान्दैछन्। गुणस्तरको ख्यालै नगरी अधिकांश आयोजना धमाधम निर्माण भइरहेका छन्। एक रिपोर्ट।
धोबी खोला करिडोरमा कालो पत्रेका लागि बिछ्याइएको प्राइमरको दृश्य हो यो। यो सडक कालोपत्रे गर्नका लागि ठेकेदार कम्पनीले धुलो माथि नै प्राइमर लगाएको छ। यो त केवल विकास निर्माणमा भएको ढिलासुस्ती र ठेकेदारको लापरवाहीको प्रतिनिधि उदाहरण मात्रै हो। आर्थिक वर्षको अन्त्यमा आएर हतारमा गरिएको यस्ता विकास कति महिना टिक्ला स्थानीयवासीले सरकार समक्ष प्रश्न गरेका छन्।
असार लाग्न लाग्यो, जब चाहिँ बर्सात हुन्छ अनिखेरि पिचको कुरो सबभन्दा बरु ग्राभेल जहिले गरे नि हुन्छ, अरू काम जहिले गरे नि हुन्छ, सिमेन्टीका काम जहिले गरे नि हुन्छ। र पिच गर्ने कुरोलाई चाहिँ पानीदेखि बहुत जोगाउनु पर्ने चिजमा यो बर्सातमा चाहिँ पिच गर्न लागेमा हामी पनि अचम्मित भएका छौँ। अहिलेको चाहिँ यत्रो शक्तिशाली सरकार छ।
आजभोलि विकासे अड्डाका हाकिमलाई भने निर्माण व्यवसायीलाई योजनाको भुक्तानी दिएर भ्याइ नभ्याइ छ। आर्थिक वर्ष सकिनै लाग्दा आफ्नो निकायमा आएको बजेट सकेसम्म कम मात्रामा फ्रिज भएको देखाउन र हतारमा काम गराएर त्यसको अमुक फाइदा लिन जिम्मेवार सरकारी अधिकारीहरू लागि परेका छन्।
पैसा चाहिँ के अरे बजेट सिद्ध्याउने हिसाब किताब हो, अरू केही पनि होइन। ल हेर्नुहोस् न यहाँ, अब यहाँ माटोमाथि चाहिँ के अरे ऊ हालिया छ, के अरे प्राइमर हालिया छ। यो अडिन्छ, अडिँदै अडिँदैन नि।
चालु आर्थिक वर्षमा सरकारले पुँजीगततर्फ 3 खर्ब 35 अर्ब 17 करोड रुपैयाँ विनियोजन गरेको थियो। महालेखा नियन्त्रक कार्यालयका अनुसार 2074 साउन 1 देखि 2075 वैशाख 27 गतेसम्म 1 खर्ब 32 अर्ब 69 करोड रुपैयाँ पुँजीगत खर्च भएको छ। यो चालु आर्थिक वर्षमा उक्त शीर्षकमा सरकारले विनियोजन गरेको रकमको करिब 40% हो। अब पुँजीगत बजेटको 60% अर्थात् 2 खर्ब रुपैयाँ आउँदो असार मसान्तसम्म खर्च गर्नुपर्नेछ। विनियोजित बजेट फ्रिज हुनबाट जोगाउन जथाभावीका योजनामा बजेट सकिने मेलो सुरु भइसकेको छ।
असारको यो मध्य असार जहाँ पानी परिरहेको, दैनिक रूपमा पानी परिरहेको छ र आज अब तपाईँहरू यहाँ आइरहँदा पनि पानी पर्ने अवस्थामा छ। यतिखेर अब यो कस्तो किसिमको पिच गर्ने प्रयास हुँदैछ? यहाँ कतिपय ठाउँहरूमा चाहिँ उहाँले जहाँ रोलर पनि लगाइएको छैन त्यहाँ आएर प्राइमेरी हाल्नुभएको छ। अब यो विकास चाहिँ केवल यो बजेट सिद्धाउनको लागि अनि यो विकासभन्दा पनि विनाश हो कि भन्ने कुरा लाग्छ, बजेटलाई नै विनाश गर्नको लागि तम्सिनु भएको।
अहिले मुलुकको विकासको प्रगति निकै कमजोर छ। विनियोजन गरेको बजेटमध्ये मुस्किलले 40 देखि 50% सम्म खर्च हुने गरेको छ। विशेष गरी जेठ असारमा गरिने विकास पनि दिगो नहुने भनिए पनि सरकार यसलाई व्यवस्था गर्दै आइरहेको छ। असारे विकासको यो रोगले नेपाललाई लामो समयदेखि सताइरहेको छ। 11 महिना काम नगर्ने सरकारी निकाय असार लाग्नासाथ जुर्मुराउने गर्दछन्। तर यो असारे विकासले न जनतालाई फाइदा गरेको छ न काम नै गुणस्तरीय भएको छ। आर्थिक वर्ष सकिन एक महिना मात्रै बाँकी छ। यो एक महिनाको अवधिमा तीव्र गतिमा र हतार हतारमा विकास निर्माणका कामहरू गरिरहेको छ। यस्ता हतारमा गरिने विकास निर्माणले कतिको दिगोपन रहन सक्छ भन्ने आम जनचासोको विषय बन्न पुगेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छो डङ्गलका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
लामो समयदेखि साँगुरो र खाल्डा खुल्डी रहेको नेपालगञ्जको सदर लाइन सडक फराकिलो र कालोपत्रे गरिएपछि स्थानीय खुसी भएका छन्। स्थानीय सरकार बनेपछि जनप्रतिनिधिले सदर लाइन सडकको स्तरोन्नति गर्ने प्रतिबद्धता जनाएअनुसार काम भएपछि स्थानीयलाई सहज भएको छ। सदर लाइन फराकिलो र कालोपत्रे भएसँगै रिक्सा चालक, व्यवसायी र पैदल यात्रु पनि खुसी भएका छन्।
अब त राम्रै लागिरहेछ रिक्सा चलाउनलाई। पहिला अप्ठ्यारो हुन्थ्यो, फेरि रिक्सा पनि बिग्रिहाल्थ्यो चलाउँदाखेरि। अहिले बाटो बनिसकेछ यो सदर लाइनको, अनि अरू बाटो त अहिले बाँकी नै छ, त्यो बनेपछि झन् राम्रो हुन्छ।
सदर लाइन सडक फराकिलो बनाउन स्थानीयले लामो समयदेखि दबाब दिँदै आएका थिए। सडक कालोपत्रे र फराकिलो भएपछि व्यापार व्यवसाय सहज भएको व्यवसायीको भनाइ छ।
अहिले त सन्तुष्टिपूर्वक छ, राम्रै भनौँ। त्योभन्दा पहिलादेखि त अहिले चालपाल राम्रै भएछ। अब मेन त्रिवेणी मोडदेखि अहिले राम्रो बाटो भएछ त्रिभुवन चोकसम्म। अब कति वर्षसम्म यो चल्छ त्यो अलि क्लियर भएन।
परिवर्तन भएछ हजुरको। यो मन्दिरले गर्दाखेरि बाटो अलिकति अवरोध भएछ अहिले। मन्दिरको पनि बाटो भयो भने यहाँदेखि त्रिभुवन चौकसम्म गएपछि राम्रो बाटो देखिन्छ, फाकिलो बाटो देखिन्छ।
सडक बनेपछि स्थानीय धुलो र धुवाँबाट पनि मुक्त भएका छन्। अब 24 हेल्थ। 24 हेल्थका साथमा Alka hospital, we care to cure, ISO 9001 2015 certified, दक्ष जनशक्ति र गुणस्तरीय सेवा। हत्तपत्त पहिचान हुन नसक्ने र शल्यक्रिया गर्न समेत जटिल हुने रोग हो पित्तथैलीको क्यान्सर। पित्तथैली र पित्तनली वरिपरि हुने यस्तो क्यान्सरलाई मेडिकल भाषामा कोलोन्जियो कार्सिनोमा भनिन्छ। यही रोगबाट पीडित हुनुहुन्छ वरिष्ठ न्यूरोसर्जन उपेन्द्र देवकोटा।
बाइल डक्ट अर्थात् कोलान्जियो कार्सिनोमा महिलामा भन्दा पुरुषमा बढी देखिने क्यान्सर हो। खास गरी 50 देखि 70 वर्षका पुरुषलाई यसको जोखिम बढी हुने अनुसन्धानले देखाएको छ। 63 वर्षीय डाक्टर उपेन्द्र देवकोटा अहिले यही रोगबाट जीवनको अन्तिम अवस्थामा हुनुहुन्छ। कोलान्जियो कार्सिनोमा पित्तवाहिनी नलीको क्यान्सरको उपचार शल्यक्रिया गरी पित्तथैली हटाउनु हो। पित्तथैली कलेजो भन्दा ठिक तल र सानो आन्द्रासँग जोडिएको हुन्छ। कलेजोले उत्पादन गरेको पित्त पित्त नली हुँदै पित्तथैलीमा जम्मा भएको हुन्छ। पित्तले खाना र त्यसमा रहेको चिल्लो पदार्थ पचाउने काम गर्छ। पित्तथैली, पित्तनली तथा यसको वरिपरि क्यान्सर हुँदा सर्जरी गर्न भने सहज हुँदैन, किनभने पित्तनली कलेजोभित्रसम्म फैलिएको हुन्छ भने पित्तथैली आन्द्रासँग जोडिएको र कहिलेकाहीँ जेलिएको पनि हुन सक्छ। पित्तथैलीका साथै कहिलेकाहीँ कलेजोकै भाग हटाउने शल्यक्रिया गरेर यसको उपचार गरिन्छ। सामान्यतया कोलान्जियो कार्सिनोमा यसमा ट्युमर कहाँनिर पलाएको छ भनेर भेट्न गाह्रो हुने भएकोले शल्यक्रिया चुनौतीपूर्ण मानिन्छ। यसको उपचारका लागि केमोथेरापी र रेडिएसन भने त्यति प्रभावकारी मानिँदैन र यो क्यान्सर ढिला विकास हुने भएकोले अन्तिम अवस्थामा मात्र लक्षण देखिन्छ।
त्यसकारण विश्वमा वर्षेनी हजारौं मानिस यो क्यान्सरबाट मृत्युवरण गर्न बाध्य छन्।
न्युजहरूको क्रम चाहिँ बाँकी छन्।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स।
स्पोर्ट्स न्युजका साथमा LG Smart TV, Nepal's only smart TV with WebOS.
प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिताको उपाधिका लागि आर्मी र सशस्त्र प्रहरी आम्ने सामने हुने भएका छन्। किर्तिपुर स्थित टियु मैदानमा आज भएको दोस्रो सेमिफाइनलमा टस जितेर पहिले ब्याटिङ रोजेको सशस्त्रले नेपाल प्रहरीलाई 9 रनले पराजित गर्दै फाइनलमा आर्मीसँगको भेट पक्का गरेको हो। सशस्त्रले 48.5 ओभरमा अल आउट हुँदै 208 रनको लक्ष्य दिएको थियो। पुलिसका दिपेन्द्र सिंह ऐरीले 3 र ललित राजवंशीले 2 तथा आरिफ शेख र सुशील कणेलले 1-1 विकेट लिएका थिए। 209 रनको लक्ष्य पछ्याएको पुलिसले 14.4 ओभरमा 2 विकेटको क्षतिमा 59 रन बनाएपछि खेल वर्षाले अवरुद्ध भयो। वर्षापछि 28 ओभरमा छुट्याइएको खेलमा पुलिसले 141 रनको नयाँ लक्ष्य पायो। तर पुलिसले निर्धारित 28 ओभरमा 9 विकेटको क्षतिमा 131 रन मात्रै बनाउन सकेपछि एपीएफले 9 रनको रोमाञ्चक विजय प्राप्त गरेको हो। सशस्त्रका अमरसिंह रतौलाले 3, कप्तान बसन्त रेग्मीले 2, कमल सिंह ऐरी र करण केसीले 1-1 विकेट लिए। एपीएफ र आर्मी बीचको उपाधि भिडन्त भोलि हुनेछ। My valley gold cup पछि इलाम पुनः फुटबलमय बनेको छ, तर यो अवसर स्थानीय कुनै आयोजनाले नभई विश्वकप फुटबलले जुराइदिएको हो। फुटबल भनेपछि मरिहत्ते गर्ने इलामवासी घर घरमा समर्थक मुलुकको झन्डा फहराएर विश्वकपको प्रतीक्षा गरिरहेका छन्। एक रिपोर्ट।
बिहिबारदेखि सुरु हुने विश्वकप फुटबलका कारण इलाममा चहल पहल बढेको छ। इलाममा अहिले चोक चोकमा फुटबलका समर्थक आफूले समर्थन गरेका मुलुकको झण्डा लगाउन व्यस्त छन्। इलामका चोकमा विभिन्न देशका झण्डा फहराइरहेको देख्न सकिन्छ। अर्जेन्टिनाका प्रशंसक बढिरहेको इलाम बजारमा बढीजसो घरमा अर्जेन्टिनाको झण्डा फहराएको देख्न पाइन्छ। स्थानीय नवीन ढकाल 4 वर्षपछि आएको विश्वकप धुमधामसँग हेर्ने तयारीमा छन् र इलामको चोक चोकमा प्रोजेक्टर राखेर हेर्ने योजना बनाइरहेका छन्।
4 वर्षपछि विश्वकप आयोजना भइरहेछ, एउटा फुटबलको महाकुम्भ विश्वकप चाहिँ इलाममा चाहिँ एकदम इलाममा जो दर्शकहरूको एकदम फुटबलमा क्रेज छ। घर घरमा विभिन्न देशका झन्डाहरू टाँगिएका छन्, विभिन्न क्षेत्रहरूमा चाहिँ प्रोजेक्टर राखेर बाटामा फुटबल देखाउने तयारीहरू भइरहेको छ। यो फुटबलमा विश्वमा सबभन्दा बढी खेल्ने खेल भएकोले पनि हुनसक्छ। फुटबलमा चाहिँ बच्चा बच्चीदेखि लिएर बुढाबुढीसँग पनि फुटबलको एकदम क्रेज छ अहिलेको अवस्थामा।
इलाम बजारमा अहिले विश्वकप बाहेक अरू कुराको चर्चा हुन छाडेको छ। इलाम नगरपालिकाका स्काई पोखरेल यसपटक अर्जेन्टिनाले बाजी मार्ने बताउँदै लियोनल मेसीले पक्कै राम्रो प्रदर्शन गर्ने विश्वास व्यक्त गर्छन्।
हुन गइरहेको यस विश्वकपमा मेरो समर्थन अर्जेन्टिनालाई छ। अर्जेन्टिना 1986 देखिको विजेता रहेको अर्जेन्टिनामा 2014मा लियोनेल मेसीको राम्रो पर्फर्मेन्ससँगै निकै राम्रो खेल्दै खेल देखाइरहेको अवस्थामा मेरो समर्थन अर्जेन्टिनालाई रहेको छ।
विश्वकपले विश्वलाई लट्ठ्याउँदा फुटबलको शौखिन बढिरहेको इलाम त्यसबाट अछुतो रहन नसक्ने अर्का फुटबल प्रेमी एकराज दोलालको कथन छ।
विश्वकपको सन्दर्भको कुरा गर्ने हो भने अहिले चाहिँ यो जनचाहना चाहिँ एकदम बढिरहेको अवस्था छ क्या। अब अहिले विद्यार्थीदेखि नेता राजनेताहरू अब यस्ता अब सवारी साधनहरूमा चाहिँ एकदम झन्डाहरू बोकेर हिँड्ने जस्ता गतिविधिहरू एकदम तीव्र भइरहेको इलाममा देखिएको छ।
विश्वकपको रौनकले तान्दै गर्दा देशका विभिन्न सहरको अवस्था पनि फेरिन थालेको छ। आगामी बिहिबारदेखि एक महिनासम्म सबैको ध्यान रुसतर्फ केन्द्रित बन्दा समर्थन र विरोधीका कारण हुन सक्ने सम्भावित घटनाप्रति सबै सजग बन्न जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि इलामबाट टिभी जर्नलिस्ट विनय तिमसिनाको रिपोर्ट।
अब 24 वेदर।
टाइम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। भयलाग्दो सत्यको डिलमा उभिएका डाक्टर देवकोटालाई जन्मथलो गोर्खा पुर्याइयो। पुर्ख्यौली घरको पिँढीमा सुस्ताएर सिस्ने धाराको पानी पिएपछि काठमाडौँ फिर्ता।
नचाहिँदा सेन्सिटिभिटी क्रिएट गर्ने गलत प्रवृत्तिसँग मलाई घिन लाग्छ।
एक वर्षसम्म सबैले शारीरिक तन्दुरुस्ती र सामाजिक सुरक्षा तालिम लिनुपर्ने कर्णाली प्रदेशको नीति। 10 वर्षमा कर्णालीलाई देशकै समृद्ध प्रदेश बनाइने।
समृद्धिका लागि प्रदेशले पनि विशेष कार्ययोजना बनाउनु पर्नेमा प्रधानमन्त्री ओलीको जोड। नागरिकको पक्षमा काम गर्दा अधिनायकवाद लाद्न खोज्यो भन्नु हास्यास्पद।
देशको अर्थतन्त्रलाई एकातिर टाटो ल्याउने काम यस्तो गैर जिम्मेवार तरिका।
आर्थिक वर्ष टुङ्गिन लाग्दा निर्माण व्यवसायी व्यस्त, विकासे अड्डाका हाकिमलाई पनि असारे परम्परा धान्न भ्याइ नभ्याइ।
निकट भविष्यमा यहाँ चहल पहल व्यापक हुन्छ।
आर्थिक वर्ष टुङ्गिन लाग्दा निर्माण व्यवसायी व्यस्त, विकासी अड्डाका हाकिमलाई पनि असारे परम्परा धान्न भ्याइ नभ्याई, गुणस्तरमा चरम लापरवाही।
यो पैसा चाहिँ के अरे बजेट सिद्ध्याउने हिसाब किताब हो, अरू केही पनि होइन।
र नेपाल पुलिसलाई पराजित गर्दै सशस्त्र प्रहरी प्रधानमन्त्री कप क्रिकेटको फाइनलमा उपाधिका लागि भोलि आर्मीसँग प्रतिस्पर्धा गर्ने।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। अब कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। साथै हाम्रा न्युज www.news24nepal.com पनि हेर्न सकिनेछ।
हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।